हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ यो सल्यानको यो छापडाँडा भन्ने ठाउँबाट काठ लगेर रोल्पा जाँदैछु। सल्यान छापडाँडादेखि रोल्पाको यात्रा हुँदैछ आज।
Let's go.
यस्तो मनै आनन्द हुन्छ, एकदम सिरसिर हावा चलिरहेछ, जताततै देख्न सकिन्छ। अनि ठ्याक्कै यहाँनिर चाहिँ यस्तो यो घट्टको जातोहरू बन्दो रहेछ है। यस्तो ढुङ्गाबाट के छिनोहरूले कुनेर यस्तो घट्टहरूको जातोहरू यस्तो यस्तो बन्दो रहेछ। यस्तै नर्मल ढुङ्गाबाट चाहिँ घट्टको जातोहरू पनि बन्दो रहेछ। एकदम छापादेखि झर्ने बेलामा यो के भन्छ यो ठाउँलाई है, ढोरचौर झर्ने बाटो चाहिँ अहिले म जानुपर्ने त्यही बाटो हो। एकदम यहाँदेखि अझ 1-1.5 घन्टा लाग्छ। म चाहिँ अहिले चाखलीघाट छु। यहाँनिर बस्ने चौतारी छ, एकदम शीतल आउँछ यहाँ चाहिँ, त्यही भएर हावा खानु पर्यो है एकछिन। चाखलीघाटदेखि यता यस्तो बस्ने चौतारी छ, एकदम शीतल आउँछ है। सानो सानो पिपल बरको रुख पनि छ। नास्ता चाउचाउ र पानी छ, खानु पर्यो होइन। हेर्ने यस्तै छ गाईको जिन्दगी, एकदमसँगले है हावा खाँदै बस्दै एकदम आनन्द।
ल है साथीहरू, अहिले चाहिँ म छु खौला सिमानामा छु है। यो चाहिँ सल्यान र रुकुमको सिमाना हो। अहिले म चाहिँ ठिक्क रुकुममा छु। अनि बिहानैदेखि हिँडेको, नास्ता खाएर जानु पर्यो यहाँदेखि। अब 2 घन्टा लाग्छ अरे। म जानुपर्ने चाहिँ यही जङ्गल काटेर हो। म अब यहाँदेखि रुकुमतिर लाग्छु डल्सिङ्गेको लागि।
ए यो उतातिर चाहिँ सल्यानको यो खौला भन्ने हो। अनि यहाँनिर चाहिँ यो खौला यहाँदेखि सल्यान र रुकुमको सिमाना समाप्त हुन्छ। त्यहाँदेखि यतातिर रुकुम पर्यो है। रुकुम यता रुकुम, यहाँबाट झुल्नेटाको बजार पनि देखिन्छ थोरै थोरै। यतातिर झुल्नेटाको बजार पर्छ। चाहिँ रुकुम हो। डल्लीसिंहलाई हिँडेको लगभग 1 घन्टा भइसक्यो होइन। यो 1 घन्टामा एउटा घर पनि भेटेन। एकदम पुरै जङ्गलै जङ्गल छ जता पनि। त्यही अहिले रुकुमको यो डल्लीसिंहमा जाँदैछु। ल है साथीहरू, आइयो यो डल्लीसिंहदेखि माथिको डाँडोमा। एकदम है हेर्न घुम्नलाई चाहिँ एकदम बेस्ट रहेछ ठाउँ चाहिँ। अनि डल्लीसिंहे भन्ने चाहिँ ठ्याक्कै यही बजार हो। म आएको बाटो पनि उता उता पारिदेखि हो। एकदम एकदम मनै हरर हुन्छ है। सामान झार्ने यतै भन्ने जस्तो लाग्छ।